आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 8, 2020। आजको शीर्षक रहेको छ केवल औसत। पहिलो कोरिन्थी 3:13 पद, जहाँ यसरी लेखिएको छ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। प्रियहरू हो, एक व्यक्तिले आफ्नो नैतिकतामा गर्व राख्यो र मुक्ति पाउनको लागि यो अपेक्षा गरेको थियो कि म समग्रमा राम्रो गर्दैछु। हो, म कहिलेकाहीँ बौलाहा हुन्छु र कसम खान्छु, तर पनि म पुरै इमान्दार छु। कहिलेकाहीँ शङ्कास्पद नराम्रो चलचित्र हेर्ने मेरो एक सानो समस्या छ, तर मैले गरिबलाई राम्रो व्यवहार गरेको छु र आफ्नो जीवनमा कहिल्यै पनि मातिएको छैन। उदाहरणको लागि, माइला बन्ने एकजना व्यक्तिले आफ्नो गाईको लागि छिमेकीको सहयोगमा एउटा गोठ बनाए र अर्को नजिकैको छिमेकी त्यस बाटो भएर जाँदा माइलाले यो सोध्यो, यो गोठ कस्तो छ? मैले मेहनत गरेर खुबै बलियो बनाएको छु। तर त्यो छिमेकीले जवाफ दियो, ठिकै छ, कोही देखिने ठाउँमा राम्रो सामान प्रयोग गरेर बलियो गरेछौ भने केही ठाउँमा कमजोर सामानको साथै ठुलो ठुलो दुलो राखेर बनाएछौ, जहाँबाट तिम्रो गाईबस्तु अलिकति बल लगाएमा निस्कन केही गाह्रो नपर्ला। प्रियहरू हो, राम्रो सामान अलिकति प्रयोग गर्दैमा पुरै गोठ राम्रो हुन्छ भन्ने छैन। सानो कमजोर भागबाट पनि पुरै गाईबस्तु आउन जान गाह्रो पर्दैन। त्यसैले राम्रो र मजबुत बलियो बनाउने हो भने सबैतिर राम्रो सामान प्रयोग गर्नुपर्छ। यद्यपि मैले यहाँ के भन्न खोजिरहेको छु भने आत्मिक जीवन औसत चरित्रले हामीलाई न्यायको दिनमा काम गर्दैन। जसरी औसत हिसाबले बनाएको गोठमा गाईबस्तु सुरक्षित हुँदैन। त्यसैले प्रियहरू हो, ख्रीष्टमा विश्वास त गर्ने तर जथाभावी जीवनशैलीले त्यो प्रकारको चरित्रले न्यायको दिनमा काम गर्दैन। यसैले होसियार हुनुहोस् र आफ्नो जीवन चरित्र प्रभुमा असल बनाउनुहोस्। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।